आन्दोलन, पञ्चायत विरोधी आन्दोलन खासमा तीव्र रूपमा बढेको थियो। अनि हाम्रो शहीद चोक भन्ने एउटा चाहिँ ठाउँ छ नाराघाटमा, हेर्नुहोस्। अनि त्यहाँ मान्छेहरू कता कताबाट चाहिँ आउँछन्, कता कताबाट यति धेरै मान्छे आए कि अब आएपछि पहिले त गोली चलाएको थिएन, त्यति बेला चाहिँ गोली चल्यो। गोली चलेपछि केही मानिसहरू चाहिँ घाइते भयो। अझ त्यहाँभन्दा पहिलेको एकपल्ट 36 सालमा पनि गोली चलाएको थियो। एकपल्ट 36 सालमा पनि कस्तो थियो भनेदेखि तपाईँहरू अहिले जाँदाखेरि भरतपुर जाँदाखेरिमा 24 कोठी भन्ने ठाउँ छ त्यहाँ।
अँ,
त्यहाँ अहिले चाहिँ त्यो गैँडाको शालिग राखेको छ। पहिले चाहिँ राजाको शालिग थियो महेन्द्रको कि वीरेन्द्रको बिर्सिसकेँ मैले है, त्यहाँ शालिग थियो, महेन्द्रकै हो कि जस्तो लाग्छ मलाई।
महेन्द्रकै हो।
अनि त्यो डिसमेन्टल गरेर अनि अहिले गैँडाको त्यही चोक छ, त्यही नै हो, त्यस्तो बनाएको छ। त्यो 36 सालको आन्दोलनमा त्यहाँ गोली चल्दाखेरिमा म ठ्याक्कै त्यही नै थिएँ कि। अनि त्यसपछि चाहिँ 46 सालमा गोली चल्यो, हेर्नुहोस् होइन। कस्तो भनेदेखि मानिसहरू मरे, कति मरे नै थाहा छैन हेर्नुहोस्। अनि मैले चाहिँ त्यसैलाई अब त्यही विवरण मात्रै त त्यो रिपोर्ताज हुने भयो, त्यस्तो चाहिँ होइन। त्यसको पृष्ठभूमि पनि अलिकति निर्माण गरेँ मैले, त्यो सबै कुरा देखिसकेपछि अनि त्यो 34औँ शहीद भनेर चाहिँ मैले लेखेँ। त्यसमा चाहिँ एकजना पात्र कस्तो सिर्जना गरेँ मैले भनेदेखि भर्खर विवाह भएको एउटा युवक छ,
प्रवेग प्रवेग।
प्रवेग भन्ने। अब त्यसले आफ्नो पत्नीलाई भन्छ, ल अब तिमी चाहिँ बस, म चाहिँ जान्छु, आन्दोलनमा जानु पर्यो, भन्दा भरे चाँडै आउनुहोस् भनेर भन्छ उसले। त्यस्तो चिन्ता नगर, म आइहाल्छु भन्छ। अनि ऊ आफ्नो साथीहरूसित मिलेर जान्छ। गएपछि चाहिँ अब त्यो आन्दोलनको दौरमा ऊ त सुतेर बस्ने खाले मान्छे त थिएन। एउटा चाहिँ के छ भनेदेखि त्यो टाइप सिर्जना गरेको मैले पात्रको एउटा तपाईँको त्यहाँको वातावरणबाट लिएर एउटा हिरो नायक त्यसलाई बनाइयो प्रवेगलाई। अनि अनफर्चुनेटली के भयो भनेदेखि धेरै मान्छेहरू मरे, त्यसमध्येमा प्रवेग पनि मऱ्यो। ती जो शहीद भए नि तिनीहरूकै प्रतिनिधि पात्र हो त्यो प्रवेग चाहिँ।
त्यसलाई त गोली धेरै लगाइयो नि है, त्यसलाई गोली धेरै ठोकियो नि त्यसलाई।
हजुर, त्यसलाई पनि ठोकियो, अरूलाई पनि त्यसरी नै ठोकियो। ठोक्नुलाई त मैले तपाईँलाई यो बालकृष्ण पोखरेल तपाईँले चिन्नुहुन्थ्यो होला सायद, उहाँले त्यो कथा पढ्नुभयो मेरो है। अनि पढेपछि त अब उहाँले भन्नुभयो, पछि मलाई काठमाडौँबाट चिठी लेखेर पठाउनु भयो। त्यो चिठी उहाँको चिठी छापिएको पनि छ, हरिहर खनाल चिठी पत्रमा हरिहर खनाल भन्ने एउटा किताब छ मेरो। त्यो तपाईँ अब पत्रकार हुनुहुन्छ, तपाईँलाई म एक कपी त्यो अहिले उपलब्ध गराउँछु। त्यसमा पनि उहाँको चिठी छ। तपाईँको यो कथा मैले पढेँ, यो कथा पढिसकेपछि तपाईँ त म पहिल्यै तपाईँलाई चाहिँ हामीले चिन्न नसकेको रहेछ भनेर चाहिँ यस्तै कुनै अभिव्यक्ति दिनुभएको छ कि उहाँले त्यो। तर अब मैले त्यस्तो भयो भने म चाहिँ कस्तो भने आफूलाई प्रचार प्रसार गरेर यता त्यता गर्नुभन्दा म चाहिँ अलिकति मैले लेख्ने काम हो, मैले मुख्य त्यही नै गर्छु, त्यही गर्नु छ भनेर मात्रै बस्ने खाले चाहिँ मान्छे नै परेँ म। र त्यति उ गर्दै हिँडिनँ केहीमा पनि।
अनि यो 34 शहीदमा त्यस्तो बुलन्दी पात्र राखेको कथाकारले यो सेपमुनिको खेती चाहिँ कसरी लेख्न सक्नुभयो?
अब यस्तो हुन्छ, तपाईँको कथाहरू चाहिँ मेरो विचारमा, अब तपाईँ पनि लेखक भएको हुनाले तपाईँले पनि त्यस्तो विचार गर्नु होला, हामी जहिलेसुकै उस्तै ताजगी भएका त्यति नै पावरफुल पात्रहरू सिर्जना चाहिँ गर्न सक्दैनौँ। हेर्नुहोस्, एकनास त हुँदैन नि। अब भन्नुहोस् न, प्रकृतिले पनि मौसमले कहिलेकाहीँ सरको घाम लगाउँछ, कहिले बादल पनि लाग्छ, त्यस्तै किसिमको हाम्रो साहित्य सिर्जना पनि अलिअलि त्यस्तो हुन्छ। तर लेख्न चाहिँ त केही पर्छ भन्ने चाहिँ लागिरहन्छ फेरि हामीलाई, होइन? मैले सिर्जना गर्नुपर्छ, सिर्जना गरिनँ भनेदेखि चाहिँ मैले बाटो बिराउँछु अथवा चाहिँ मेरो सिर्जनामा यो फुल स्टप लाग्न सक्छ, स्ल्याकनेस आउन सक्छ भन्ने धारणा हामीभित्रै हुन्छ र अनि केही लेख्न पर्छ भन्ने सन्दर्भमा सिर्जना गर्नु पर्यो। अब त्यो बेलामा त्यस्तै गर्नु थियो।
होइन, मैले भन्न खोजेको यो राजनीतिक कालखण्डले पनि यो दुईटा कथा एकदम पृथक भएको हो भन्न खोजेको। यो जस्तो सेपमुनिको खेतीमा त यहाँले त्यो जनावरहरूलाई पात्र बनाएर लेख्नु भएको छ नि।
अब त्यसमा त यस्तो हो, अब त्यो बिम्ब त त्यो चाहिँ अब पञ्चायतको जुन तानाशाही थियो नि व्यवस्था, त्यसको विरुद्धमा हो नै हुनलाई। तर अब त्यहाँ त अलिकति तिनीहरू त न्यु खोज्थे। अब एकपटक तपाईँको 32 सालतिरको कुरा हो। 32 सालको कुरा म चाहिँ यहाँबाट बिएड पास गरेर गएको थिएँ चितवनमा। त्यहाँ इन सर्भिसमा आएको हो म। आएपछि अनि त्यहाँ हाई स्कुलको टिचर भएर उनीहरूले मलाई जाने बित्तिकै नियुक्ति गरेर पठाए। अनि त्यहाँ परीक्षा भयो, माने अहिलेको जस्तो लोकसेवा हुन्छ नि, त्यहाँको शिक्षा सेवा भन्ने परीक्षा हुन्थ्यो। त्यो शिक्षा सेवा मैले दिएँ, म सहित अरू थुप्रै मान्छेहरूले दिए नि। अब त्यो आफ्नो उसमा म फर्स्ट पनि भएँ, मेरो इङ्ग्लिस विषय हो। अनि त्यहाँबाट नि तिनीहरूको चाहिँ त्यो शिक्षा सेवामा पनि तपाईँको सिआइडीहरूले रिपोर्ट के के दिँदा रहेछन्, होइन? अनि शिक्षा अधिकारी यहीँ काठमाडौँको एकजना हुनुहुन्थ्यो निर्मल बस्नेत भन्ने चाहिँ, उहाँले मलाई राम्रोसित चिन्नुहुन्थ्यो, साहित्यकार हो भनेर पनि चिन्नुहुन्थ्यो, मान्छे सरल छ सोझो छ भनेर पनि चिन्नुहुन्थ्यो है। अब त्यो त्यही त सिडिओले चाहिँ रोक्न खोजेछ, मेरो चाहिँ जागिर खान खोजेछ। त्यहाँबाट चाहिँ उनी पड्किएछन्, कहाँ हुन्छ यो त सोझो मान्छे हो, लेखक हो, अब यो चाहिँ फर्स्ट भइरहेको छ, जाँचमा आएछ भनेर अनि उहाँले अब प्रतिवाद गर्नुभएछ र म पास भएँ त्यति बेला। तर उहाँले मलाई अफिसमा बोलाउनु भयो फेरि, होइन, शिक्षा अफिसमा नि, के हो खनालजी तपाईँ खुब राजनीति गरेर हिँड्नुहुन्छ भनेर चाहिँ भन्नु। म कहाँ राजनीति गरिरहेको छु, मैले केही गरेको छैन। अनि के के तपाईँ के के लेख्नुहुन्छ अरे हुन्छ, त्यो त साहित्य सेवा गरेको त कहाँ के गरेको छ र मतलब भने त्यस्तो थियो। त्यस्तोबाट हामीलाई डर थियो हेर्नु। त्यसो भएर हामीले पात्रहरू विविध किसिमको गर्नु पर्थ्यो। त्यसो भएर त्यो सर्प, मोर साप्रो भन्ने यिनीहरू छन् नि, त्यो चाहिँ सामन्तवादका प्रतीकहरू हुन्।
सिंहहरू पनि छ त्यहाँ।
अरू चाहिँ ती चराचुरुङ्गीहरू छन्, ती जनताहरू चाहिँ भए, यस्तो किसिमको सिम्बलाइज गरेको हो।
त्यही त, त्यसमा त्यो प्रतीकात्मक लेख्नु भएको कारणले त्यो चाहिँ 46 सालभन्दा अगाडिको हो कि भन्ने चाहिँ हामीले हजुर।
होइन, त्यो त निश्चित रूपमा हो, पहिलेको हो त्यो चाहिँ।
यो जस्तो यो 34 सहित त ठ्याक्कै त्यो जनआन्दोलनै हो भन्ने महसुस हुँदो रहेछ।
हो हो हो। यी तिनवटा किताबमा ती मेरा सबै कथाहरू परेका छन्। अब 62 सालमा चुडामणि रेग्मी उहाँ झापाको, उहाँले चाहिँ मलाई एउटा अभिनन्दन गर्नुभएको थियो चितवनमा गएर। त्यहाँबाट त्यति बेलासम्म उहाँले चाहिँ मेरो त्यस्तै 82-85वटा यस्तै कथाहरूको लिस्ट बनाएर लिएर जानुभएको थियो। अनि त्यो एउटा किताब पनि निकाल्नु भएको छ है उहाँले, माथि पत्रिका हो त्यो, यथार्थ कुरा भन्ने, त्यसको 44औँ अङ्क हरिहर खनाल अभिनन्दन अङ्क भनेर निकाल्नु भएको छ। त्यसैको लास्टमा त्यो लिस्ट पनि राख्नु भएको छ उहाँले। अनि त्यहाँभन्दा पछि पनि मैले त कथा लेखिराखेँ, कथा लेखिराखेको थुप्रै लेखेँ जस्तो लाग्थ्यो, तर धेरै धेरै लेखाएर हिँड्छु। यहाँ चाहिँ यताउता फेरि कुनै कुनै त अब राजनीतिक रूपले पनि ती अब टेकनेमबाट लेखेका कथाहरू यहाँ मैले ती राखेका छैन।
ए,
अहिले पनि तिनीहरू बाहिर, किनभने पञ्चायत ढले पनि व्यक्तिहरू त छन् नि त, होइन, सहज लाग्ने खाले छैनन्। त्यसो भएर चाहिँ तिनीहरूलाई मैले नोइङली नै यिनीमा समावेश गरेको छैन।
भनेको हजुरको टेकनेम चाहिँ सार्वजनिक भयो कि भएन?
होइन, भएन। त्यो भएदेखि त थाहा भइहाल्छ नि।
भएन।
केही साथीहरूलाई थाहा छ, तर उनीहरू अब त्यो भरपर्दा मान्छे छन्, उनीहरूले
ए
निकनेम
त्यस्तो भन्दैनन्। र धेरै कथा छैन यसमा। यो पहिलोमा 39वटा कथा छन् मेरो, दोस्रो खण्डमा 49वटा, तेस्रोमा 48वटा।
49वटा रहेछ।
एकचोटि एउटा सर्वे गरेको थियो, अनि त्यसमा चाहिँ रोशन थापा निरवले सबभन्दा बढी कथा लेखे भनेर आएको थियो। भनेपछि त नेपालमा बढी कथा लेख्ने त यहाँ नै हुनुहुँदो रहेछ त। यहाँले त 150 भन्दा बढी कथा लेख्नुभएको देखियो।
तर त्यहाँभन्दा बढी कथा लेख्ने पनि छन् होला जस्तो लाग्छ मलाई त, कोही कोही
तर न्युजहरूमा हेर्दाखेरि चाहिँ रोशन थापा निरवको नाम आउँछ
होला, उहाँले पनि लेख्नु भएको छ होला।
होइन, तर उहाँको 150 कटेको छैन, फेरि त्यो तथ्याङ्कले त्यस्तो भनेको छैन। जस्तो यहाँले अहिले यो तिनवटा किताबमा हेर्दाखेरि त 150 त सजिलै कटिया देखिन्छ।
होइन, 150 छैन, 136 छन्
पुगेन।
36।
136।
136 त्योभन्दा बाहेक पनि छ हजुरको अरू पनि।
योभन्दा बाहेक पनि छ, तर तिनीहरूलाई मैले यहाँ समावेश गरेको छैन।
150 भन्दा बढी नै छ सर त।
निकनेममा मात्रै भयो त्यसलाई यसो अझै
र फेरि मैले त्यसरी काउन्ट पनि गरिनँ।
यो सङ्ग्रह ग्रन्थावली निक्लियोभन्दा पछाडि पनि कथा लेखिसक्नु होला दुई चारवटा त।
अब त्यो किताब निस्कन्छ कि निस्कँदैन, निस्कियो भने त्यति बेला आउला। त्यसो भए अब अहिले चाहिँ यति नै हुन् भनौँ न। अब पछि आएछन् भने यसको मतलब अब लेख्दिनँ भनेको त छैन, मैले लेख्छु लेख्नु, अब के के लेख्छु कति लेख्छु भन्न सक्दिनँ।
अलिकति त्यही दुईवटा कथा चाहिँ हामीले सेयर गरेको थियौँ, त्यही कथाहरू चाहिँ हेरेको थिएँ।
कुन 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 पढ्नुभएको थियो तपाईँ?
एउटा त्यो बकैनाको बोटको वरिपरि भन्ने
त्यो जङ्गल फडानीको कुरा,
जङ्गल फडानी त्यो ट्रकमा आएर चाहिँ उ गरेको, अन्याय गरेको त्यो प्रसङ्गको छ एउटा।
अन्याय गरेको,
अनि अर्को चाहिँ हिलोमा कमलको फुल भन्ने, त्यो दुईवटा चाहिँ
हिलोमा कमलको फुल,
ए
सर हेर्दाखेरि आँखा परेको त्यो कथाहरू भन्ने
हरिहर खनालका छोटा कथाहरू भनेर धेरै कतिवटा सङ्ख्या छ यसमा। किताब चाहिँ सानो छ,
यो सम्पादित हो।
सङ्ख्या हेरौँ त सर, सङ्ख्या निकै छ यसमा,
यो 44वटा जति छन्, 42 कि 44वटा
43वटा
43वटा। यो सङ्ग्रहमा छैन होला, ग्रन्थावलीमा छैन होला।
छ, परेछ,
तिनीहरू परेका छन् यसमा।
छ ए पऱ्यो भनेपछि चाहिँ त्यसो गर्दा त झन् बढी भयो।
कतिपय छ कतिपय छैन होइन। त्यो बकैनाको बोट भन्ने चाहिँ कुनमा छ? यसमा मैले हेरेको सेकेन्डमा चाहिँ देखिनँ।
पहिलोकोमा नै छ यो, यसमा
ए अब हजुर
त्यो त 35 सालमै छापिएको, 35 सालमै आएको रहेछ।
बकैनाको बोट वरिपरि भन्ने तपाईँको यो वेदना भन्ने पत्रिका पहिले निस्कन्थ्यो बनेपाबाट,
निस्कन्थ्यो हजुर।
बनेपा धुलीखेलबाट खासमा। त्यो दिलवरदान श्रेष्ठ र सुभाष श्रेष्ठ तिनीहरू एकजना प्रकाशक एकजना सम्पादक हुन्।
अब
अब अहिले त धेरै सम्पत्ति कमाएर यताउता लागेका छन्, यही आन्दोलनमा छन् छैनन् भन्न सक्दिनँ मैले, मसित नै धेरै भयो भेट्नुभएको। उनीहरूले सम्पादन गर्दै अनि त्यसको तपाईँको कुनै एउटा सायद पहिलो अङ्कमा नै हो कि जस्तो लाग्छ, पारिजात दिदीले त्यो मेरो एउटा अजम्बरी गाउँ भन्ने कथाको विषयमा उहाँले चर्चा गर्नुभएको रहेछ। त्यसमा के भन्नुभएको रहेछ भनेदेखि त्यो अजम्बरी गाउँको विषयमा अलिकति तपाईँहरूलाई बताउँ म। मैले चाहिँ 2027 सालमा लेखेको त्यो कथा, अनि 27 सालमा लेखेको कथा गण्डकी अञ्चलमा त्यहाँ गण्डकी विद्यार्थी परिषद भन्ने एकजना एउटा संस्था थियो कि सानो सानो भन्नाले त्यो अञ्चलव्यापी हो, गण्डकी विद्यार्थी परिषद भन्ने गण्डकी अञ्चलव्यापी। अनि तिनीहरूले एउटा साहित्य गोष्ठी गरेका थिए गण्डकी अञ्चलव्यापी। गण्डकी अञ्चलमा जन्मिएर जहाँ जहाँ बसेका भए पनि तिनीहरूको बिचको एउटा साहित्य गोष्ठी। मैले चाहिँ कथा पठाएँ, म चाहिँ गइनँ त्यहाँ, किनभनेदेखि अब म चितवनतिर बस्थेँ, के परिस्थिति पऱ्यो, तर कथा चाहिँ मैले गएर पठाएँ। त्यो कथा मेरो फर्स्ट भयो त्यहाँ हेर्नुहोस्। अनि लालुपाते भन्ने तिनीहरूले पत्रिका निकाल्थे कि, अनि त्यो लालुपातेमा छापियो त्यो पत्रिका। अनि पारिजात दिदीले पढ्नुभएछ, त्यो पढिसकेपछि उहाँसित मेरो फर्मल चिनाजान थिएन त्यति बेलासम्म। अनि उहाँले इन्टरभ्यू दिने बेलामा त्यो भन्नुभएछ, वेदनामा त्यो छापिएको। अनि मैले पढ्न पाएँ उहाँको इन्टरभ्यू। अनि त्यो पढेपछि म त एकदम उत्साहित भएँ नि, भन्नुहोस् न। अब 31 सालमा म चाहिँ त्यही 28 वर्षको थिएँ, भर्खरको केटो भन्नुहोस् न एक हिसाबले। अनि मलाई त खुसी लाग्नु स्वाभाविकै हो, पारिजात जस्तो विशिष्ट लेखिकाले होइन, मदन पुरस्कार पाइसकेकी मान्छेले काठमाडौँमा बस्ने, अनि त मलाई उत्साह पनि आयो। त्यसपछि उहाँसित 35 सालमा मेरो भेट पनि भयो। त्यहाँभन्दा पहिले पनि मैले उहाँलाई चिठी लेखेर पठाएको थिएँ के अरे, उहाँले पनि मलाई लामो चिठी लेखेर पठाउनु भयो। त्यो तपाईँलाई मैले अहिले जुन किताब दिन्छु भनेको छु त्यसमा पनि छ, पारिजातको चिठी थियो। त्यस्तो हो। अनि त्यति बेला चाहिँ हाम्रो कस्तो सिस्टम थियो भने अहिले जति सजिलैसित नाम भन्न सकिन्छ नि मान्छेहरूको, हुन त अब प्रत्यक्ष नाम त्यति भन्नु राम्रो पनि होइन हुनलाई, किनभने अब त्यो कथा त जहिले पनि रहिरहन्छ नि, अब त्यो मानिसहरू रहिरहँदै भने उसका आफ्ना को मरेर गयो भने उसका आफन्तहरू रहन्छन् कोही, त्यसले टसल सिर्जना गरिरहन्छ। त्यसो भएर पात्र चाहिँ सोझो नाम नराखिकन इमेजिनेरी नै राख्नु पर्ने रहेछ। अब पहिले चाहिँ त्यस्तो लागेन, अब त पहिले त एउटा तातो रगत थियो के अरे, जे पर्छ कुनै कुरा गनिँदैन थियो नि त होइन। त्यस्तो अवस्थामा सिर्जना भएको। तर तिनीहरूलाई मैले पछि त्यस्ता नामहरू अब सकेको ठाउँमा बदल्ने प्रयत्न गरेँ, अब नसकेको ठाउँमा त्यत्तिकै छोडिदिएँ। र त्यसको बेफाइदा के भयो भनेदेखि चाहिँ तिनीहरूलाई यहाँ समावेश गर्न पाइएन अहिले।
मेरो एउटा प्रश्न चाहिँ, जस्तो हामी अहिले चाहिँ यो साहित्यमा अलिकति वातावरणलाई पर्यावरणलाई चासो राखेर चाहिँ साहित्य लेखनमा लाग्नुपर्छ भन्ने जमातहरू पनि छ। यहाँको कथाहरूको खास गरी अब भित्र त धेरै छिर्नु पाएको छैन, शीर्षकहरू हेर्दाखेरि पनि कतिपय बिम्बहरू चाहिँ पर्यावरणसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित बिम्बहरू छन्। कथाको शीर्षकले पनि त्यो भन्छ। त्यो बारेमा यहाँको सचेतना, खास गरी वातावरण संरक्षण पर्यावरणीय हिसाबले साहित्यले पुर्याउन सक्ने टेवाको हिसाबले चाहिँ अलिकति लेखनमा ल्याउने कुरामा चाहिँ यहाँको अलिकति बुझाइ चाहिँ बुझ्न खोजेको।
अब त्यसमा म नियोजित रूपबाट म यसै गर्छु भनेर त्यस्तो गरेको त होइन। हेर्नु, अब हामी चाहिँ सधैँ हरेक समय भन्नुहोस् न, अथवा एक दिनलाई सम्पूर्ण मान्यो भने दिनभरि नै बिहानदेखिबाट बेलुकासम्म त्यही कुरा मात्रै त सोच्दैनौँ नि हामीहरूले, होइन र?
हजुर।
हाम्रो दिमागमा धेरै कुराहरू चाहिँ आइरहन्छन्, ती आउने जाने आउने जाने क्रम त यहाँ छँदैछ होइन। तिनीहरूमध्ये हामीहरूले अब त्यो लेख्नै थालेको बेलामा भनौँ, जस्तो कि अहिले तपाईँ हामी कुरा गर्दैछौँ, त्यति बेलै तपाईँको मनमा पनि हजार किसिमका कुराहरू आइरहेका छन्, मेरो पनि आइरहेको, हामी सबैकोमा आउँछन् त्यो। त्यसमध्ये कुनलाई कति बेला समात्न सकिन्छ। अब त्यो लेख्ने बेलामा पनि त्यही नै हो। लेख्दै जाँदाखेरिमा कुनै दिन बेलामा अब जस्तो कि अब मैले एउटा अर्को त्यो दाउन्ने खुरीखण्ड दाउन्ने देख्दाखेरिमा म एकपटक मेरा विद्यार्थीहरूसित लुम्बिनी गएको थिएँ होइन। लुम्बिनी जाँदाखेरिमा अब त्यहाँ बाटैमा पुल तर्ने बित्तिकै भृकुटी कागज कारखाना छ, त्यसबाट निस्किएको प्रदूषणले मलाई घरिघरि अहिले पनि त्यस्तो सताइरहन्छ कि त्यहाँ यो गाउँको बिचमा ए किन यस्तो चाहिँ
प्रदूषण भन्ने एउटा कथा पनि रहेछ हजुर।
गाउँको बिचमा यस्तो किन राखे यिनीहरूले। प्रदूषण भनेको त त्यो अझ अर्को सांस्कृतिक कल्चरल पोइन्ट अफ भ्यूबाट लेखेको चाहिँ त्यो यथार्थ पनि छ।
भ्यूले लेखिएको रहेछ।
हाम्रो विनय कसुजीले त्यसलाई चाहिँ आफ्नो सङ्ग्रहमा राख्नु पनि भएको छ। त्यो एक किसिमको प्रदूषण। मैले तपाईँलाई यो भन्न थालेको, भृकुटी कागज कारखाना त्यस्तो ठाउँमा राख्नु हुन्थेन, किन राखे यो गाउँको बिचमा भन्ने पछि मैले जब म अलिकति कन्सियस भएर देखेँ नि त्यसलाई, यस्तो सोचेँ।
हजुर।
तर मैले सोचेको त्यो पनि गल्ती रहेछ, किनभनेदेखि त्यति बेला जति बेला कागज कारखाना स्थापना गरेँ नि, त्यति बेला त बस्ती पातलो थियो, हेर्नुहोस् पातलो थियो। मूल बजारबाट अलिकति पर, अनि नदीमा निकास फाल्न पनि सजिलो, त्यस हिसाबले सोचेर राखेका छन् त्यो।
परै थियो।
अहिले सहरको बिचमा पऱ्यो त्यो अलग कुरा हो।
अलग कुरा।
त्यसो भएर त्यो चाहिँ देशकाल परिस्थिति भन्छ नि, त्यसमा भर पर्ने कुरा हुँदो रहेछ हेर्नुहोस्।
हजुर
त्यसो भएर त्यो त्यहाँबाट जाँदाखेरि मैले त्यो भृकुटी कागज कारखानाको कुरा पनि अलिकति राखेको छु।
हजुर।
अनि त्यहाँबाटै जाँदै गर्दाखेरि म उता दाउन्नेमा पुगेपछि त्यो उतार चढाव खण्ड, अनि त्यो हामी बाटोमा जसरी रोकिनु पऱ्यो, धुलो खायौँ, त्यसलाई मिलाएर अनि त्यो एकजना सानो विद्यार्थी पात्रबाट भनेको कुरा बनाएर लेखेको छु मैले त्यो।
हजुर हजुर। अनि अर्को एउटा मेरो यो लास्ट नै हो, जस्तो हामीले चाहिँ बिम्ब र प्रतीकको रूपमा चयन गर्दाखेरि बाघको कथा भन्न थाल्यौँ भने बाघलाई हामीले हिंस्रक भनेर भन्छौँ नि, होइन?
म पछि कल गर्छु तपाईँले सानो
तर त्यसैलाई यो पर्यावरणको वातावरणको हिसाबले हेर्ने हो भने चाहिँ त्यो पुरै इकोसिस्टममा चाहिँ बाघको रोल हुन्छ।
आधा घन्टा लाग्छ होला।
त्यसैले लेख्ने दृष्टिकोणमा चाहिँ कसैले चाहिँ त्यही बाघलाई सामाजिक हिसाबले हेर्ने हो भने हिंस्रक भनेर भन्ने हामीले भयौँ भने अर्कोले चाहिँ त्यो चाहिँ हाम्रो यो इकोसिस्टम चलाउने एउटा तत्त्व हो, एउटा प्राणी हो भनेर लेख्ने भयो, होइन? त्यसमा हामीलाई लेखनलाई अलिकति गाइड गर्ने हिसाबले त्यस्तो केही।
होइन, त्यो तपाईँले भनेको कुरा सही नै हो। म त्यसमा यस्तै हुनुपर्छ भनेर त भन्दिनँ, किनभनेदेखि तर्क त आखिर सबैको छँदैछ नि। एक हिसाबले हिंस्रक जनावर हो त्यो, तर उत्तिकै आवश्यक पनि वस्तु हो। त्यसो भएर त्यसलाई पनि संरक्षण गर्नुपर्छ। त्यसको म अब अहिले नै विश्व परिवेशमा हेर्ने हो भने नेपाल मात्रै त्यस्तो भाग्यमानी देश हो भनौँ न। अब यसलाई यस हिसाबले हुन त भाग्यमानी भन्ने हुँदैन भन्ने पनि केही धारणा छ हाम्रो साथीहरूको, होइन। म चाहिँ त्यो पक्षमा अथवा त्यस्तो पक्षमा त म छैन, होइन। हामी परम्परालाई पुरै ध्वस्त पार्न तोड्नुपर्छ भन्ने पक्षमा नि म छैन, तर त्यसको मतलब हामी ब्लाइन्ड फेथमा जानुपर्छ भन्ने पक्षमा पनि म छैन कि। हेर्नुहोस्, हामी यही हाम्रो देशकाल परिस्थिति भन्ने छ नि, त्यसलाई हेरेर हो नि हामीले कुरा गर्ने त।
हजुर
त्यसो भएको हुनाले त्यस्तो चिज चाहिँ आउन सक्छ कथाहरूमा, हाम्रो लेखाइमा।
हजुर।
र तपाईँले वातावरणलाई संरक्षण गर्ने, अब एकजना हाम्रो सुदर्शन प्रधान भन्ने हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ कि?
मैले चिनेँ।
बन्दीपुरको उहाँ घरिघरि वातावरणकै कुरा गर्नुहुन्छ, अलि राजनीतिको पनि अलि बढी कुरा गर्नुहुन्छ।
ए
उहाँले एउटा किताबै लेख्नु भएको छ हाम्रो वातावरण, त्यही यस्तै त्यही सम्बन्धी।
ए
ठिकै छ, वातावरण प्रकृतिलाई संरक्षण नगरे त हाम्रो नै अस्तित्व रहँदैन नि आखिर। तर चाहिँ प्रधान कुरो के हो, त्यसलाई मात्रै हामीले प्राथमिकता दिनुपर्ने कुरा हो। त्यो अभियानमा लाग्ने मान्छेहरूलाई पनि म चाहिँ इन्करेज गर्नुपर्छ भन्ने ठान्छु।
म राखौँ एउटा छोटो हजुरलाई एउटा म चाहिँ छोटो जिज्ञासा, प्रगतिशील साहित्यको बारेमा, त्यसमा आबद्ध नै हुनुभयो, उपाध्यक्षसम्म पनि हुनुभयो होइन।
हस्, धन्यवाद।
त्यो तपाईँहरूको धेरै अन्य धेरैजसो सिर्जना पनि त्यो प्रगतिशील खालको अन्याय अत्याचारमा परेहरूको आवाज त्यो बुलन्द गर्ने टाइपको भेट्टाएँ मैले पढेसम्मका कथा हेर्दा। अनि त्यो उमेर सँगसँगै बिस्तारै त्यो प्रगतिशील भन्ने कुरा, यो वाद भन्ने कुरा, सरले बाघको कुरा सोध्नुभयो, मैले वादको कुरा सोधेँ। वाद भन्ने कुरा के होइन रहेछ भन्ने जस्तो अनुभूति हुँदै गयो कि ईश्वरीय शक्ति अस्तित्वको बारेमा त्यस्तो केही धारणा हजुरको परिवर्तन केही भयो कि सुरुको त्यो किशोर अवस्था, युवा अवस्था र अहिलेको यो उमेरको यो अन्तिम अवस्थासम्म कस्तो अनुभव भइरहेछ हजुरलाई?
सो मलाई केही पनि फरक छैन त्यस्तो। म चाहिँ आफ्नो धारणामा तपाईँले एउटा कुरो हेर्न सक्नुहुन्छ। अब तपाईँलाई मेरो उपलब्ध हुने भनेको 136वटा कथाहरू, त्यसको आधारमा मैले कसरी लेख्छु भन्ने कुरा तपाईँले सबै माइन्युटली हेर्नुभयो भने त्यसबाट थाहा हुन्छ। मेरो दृष्टिकोणमा केही पनि परिवर्तन भएको छैन। सायद नेपाली राइटरहरूमा, कथा राइटर लेखकहरूमा म मात्रै यस्तो एकजना मान्छे होला जस्तो लाग्छ। अरू जस्तै अरू पनि छन् छन्नलाई चाहिँ, तर उनीहरू कथामा मात्रै केन्द्रित नभएर अरू कुरा पनि लेखिरहेका छन्।
दृष्टिकोण चेन्ज नभएको सन्दर्भमा भनेको मैले, अरूको दृष्टिकोण सबैको चेन्ज भएको छ त्यो पनि भने होइन मैले। नहुने थुप्रै छन्, ती थुप्रै मध्येमा म एकजना हुँ।
धेरै कमको मात्रै भएको छ।
मैले आफ्नो दृष्टिकोणमा केही पनि चेन्ज गरेको छैन र मलाई पहिले म ठिक थिएँ, अहिले बेठिक छु, त्यो के पनि केही भिन्नता छैन।
त्यस्तो छैन। त्यो यौन साहित्य जस्तोहरू देखिँदैन, हजुरको यौन कथाहरू प्राय भेटिँदैन, त्यस्तो देखिएन।
होइन, मैले त्यो त एउटा पनि लेखेको छैन। होइन, मलाई जहिले पनि के लाग्छ भनेदेखि नि, तपाईँ हामीमा एउटा चाहिँ विवेक भन्ने चाहिँ चिज छ नि,
हजुर।
त्यसले चाहिँ ठिक कुरा मात्रै गर भन्ने निर्देश हामीलाई त भइराखेका
म पछि कल गर्छु।
गर्छ।
हुन्छ।
हजुर।
त्यही अन्तर्गत चाहिँ मैले आफ्नो कलम चाहिँ चलाउँछु।
हजुर हजुर, ओ बिहानको छुट्टी बेलुका
अहिले अब यति त्यो एउटा सङ्ग्रह निकाल्ने अनि पुरस्कार थापिहाल्ने पाइहाल्ने त्यस्तो लेनदेन जस्तो पनि छ हजुरको त्योप्रति धारणा।
म अब त्यो पुरस्कारको विषयमा मैले कुनै किसिमको टिप्पणी गर्दिनँ यसमा। म चाहिँ मागेर पुरस्कार लिन्न हेर्नुहोस् कहीँ पनि, बुझ्नु भएन। तर यहाँ सट्टापट्टा गर्ने त्यस्तो चलन पनि छँदैछ। अब मलाई चाहिँ सही ठाउँबाट किताब के यो पुरस्कार दिएको लाग्यो भने उनीहरूले मलाई सोध्छन्, लाग्यो भनेदेखि चाहिँ सही लाग्यो भनेदेखि ठिकै छ भनेर चाहिँ भन्छु। बेसही लाग्यो भने मलाई चाहिँ यो चाहिँ लिन्न भनेर चाहिँ मैले एकाध त्यस्ता पुरस्कार अस्वीकार पनि गरेको छु। जस्तो कि तपाईँलाई यस सम्बन्धमा के भन्नु भने, तपाईँ एकजना लेखक हुनुहुन्छ भनेर समाजले, कुनै संस्थाले तपाईँलाई राम्रोसित ल हामीले चाहिँ तपाईँलाई पुरस्कार दियौँ, लिइदिनु पर्यो भनेर आग्रह गर्यो भने तपाईँले त्यो पुरस्कार लिँदाखेरिमा हुन्छ। तर त्यो दिने संस्था, दिने व्यक्ति कस्तो हो भनेर तपाईँले एकपटक सोच्नु चाहिँ पर्छ।
हजुर।
जोसुकैले दिएको लिन चाहिँ हुँदैन। अनि अर्को कुरा, हामीले पुरस्कार दिने विचार गरेका छौँ, तपाईँ लिने कि नलिने भनेर चाहिँ त्यस्तो सोध्नु ठिक पनि होइन। के सोध्नुपर्छ भनेदेखि नि, हामीले दिने निदो गऱ्यौँ, यो किताब यो पुरस्कार चाहिँ लिइदिनुहोस् तपाईँले, त्यसरी आग्रह गर्ने हो। लिने कि नलिने भनेर चाहिँ त्यो त कपडा व्यापारीले ग्राहकलाई डिमोरलाइज गर्न खोजे जस्तो हुन्छ। अनि मैले चाहिँ एकाध पुरस्कारहरू त्यसरी चाहिँ अस्वीकार गरेको छु। हेर्नुहोस्, पुरस्कार दिने मान्छेहरूले पनि जान्नु पऱ्यो कि उचित पात्र हो भनेदेखि अब उसलाई हामीले पुरस्कार दिने, त्यही किसिमले उसलाई चाहिँ गर्नु पऱ्यो। ल तपाईँलाई हामीले पुरस्कार दियौँ, फलान दिनमा पुरस्कृत गर्ने हो, लिन आउनुहोस्, तपाईँलाई आग्रह गरिन्छ भनेर चाहिँ भन्नु पऱ्यो। उनीहरूले चिठी लेखेर दिनु पऱ्यो। अब पुरस्कार दिने विचार गरेका छौँ हामीहरूले, तपाईँ लिने कि नलिने भनेर कसले लिएर दिन्छ? हो त। त्यसो भएर यो फालो पैँचो गर्ने कुरा चाहिँ मैले एउटा पुरस्कार तिमीलाई दिन्छु, तिमीले मलाई एउटा देऊ भनेर चाहिँ लिने त्यस्तो चलन त झन् त्यो चाहिँ कुनै पद्धति नै होइन कि। अहिले चाहिँ कतिपय ठाउँमा त्यस्तो चलि पनि रहेको छ। म त्यस्तो कुराहरूबाट अछुत छु। हेर्नुहोस्, मलाई मतलबै छैन त्यो कुरा। समीक्षा गर्न मेरो एक सेट किताब कसलाई दिउँ? मैले तपाईँहरू चारैजना आउनुभयो, चारजनालाई चार सेट दिन मलाई अलिकति गाह्रो हुन्छ।
होइन, यस्तो गर्दाखेरि हुन्छ।
पर्दैन।
जे देख्यो त्यही त्यो लेख्ने भन्ने कुरा हुँदैन। जे मनमा आयो त्यही लेख्ने भन्ने कुरा होइन। सारभूत कुरा जसको महत्त्व छ त्यस विषयमा लेख्ने हो। बाटो हामी बाटोबाट किन हिँड्छौँ? त्यहाँ बाटो बनिसकेको छ, त्यहीँबाट हिँड्नुपर्छ, त्यो हिँड्नको लागि बनेको हो भन्ने आधारमा हिँड्छौँ नि हामीहरू। त्यस्तै किसिमले लेख्नको लागि पनि के उचित छ, के समाजको लागि, हामी त यो समाजको प्राणी भएको हुनाले यसको लागि के आवश्यक छ, हाम्रो भविष्यको लागि, मानव जातिको लागि के आवश्यक छ, त्यो सोचेर चाहिँ लेख्ने हो। अब प्राथमिकता एकातिर छ, अब खानेकुरा नै भन्यो भनेदेखि हामी खाना खाँदाखेरिमा तपाईँको मुख्य खाना त भात हो नि हाम्रो नेपालीको लागि, होइन? त्यसको सट्टा अचार मात्रै खाएर अथवा अरू त्यस्तै चिज मात्रै खाएर त हुँदैन नि त हामीले। त्यसो भएको हुनाले प्राथमिकता निर्धारण चाहिँ गर्न सक्नुपर्छ र त्यो प्राथमिकता निर्धारण गर्ने भनेको हाम्रो सबभन्दा ठुलो आवश्यकता के हो भन्ने कुरा जान्ने, त्यसको पहिचान गर्ने। त्यसो भएको हुनाले मैले त्यो जति कति कथा लेखेको छु त्यो एउटा मान्यता माने केही पनि यौनका कुराहरू कति नै आउनै हुँदैन यसमा भन्ने कुरा पनि त्यसलाई त्यसरी रिजिड हिसाबले पनि जान्नमा, तर त्यसलाई चाहिँ के छ भनेदेखि त्यो चाहिँदो मात्रामा अभिव्यक्त कतै हुनु स्वाभाविक लाग्छ, जहाँसम्म स्वाभाविक लाग्छ त्यो मात्रै हो। मेरो पनि यो जम्मै तपाईँहरूले पढ्नुभयो भने कहीँ कहीँ त्यस्तो चाहिँ आउनु सक्छ, तर मैले त्यस्तो अब उनीहरूले जो लेख्छन् नि यौनवादीहरूले त्यस्तो कुराहरू चाहिँ कहीँ पनि लेखेको छैन मैले, किनभने मलाई मेरो स्वविवेक एउटा छ नि, त्यो स्वविवेकले दिँदैन मलाई त्यस्तो गर्नलाई।